ल पहिला यसलाई पढौँ। मुइन फानमेजम भन्यो स्वचालित बिक्री कक्ष। स्वचालित बिक्री कक्ष भन्नाले त्यहाँ कुनै ह्युमन नभइकन, मान्छे नभइकन आफसे आफ मेसिनले बिक्री गर्ने कक्ष अरे, आफै सेल हुने कक्ष अरे। पसले बिनाको पसल भनेर भने मैले हैन, मान्छे त त्यहाँ किन्न जाने हुने भयो, पसले बिनाको पसल। ल मुइन फानमेजमन स्वचालित पसल चाहिँ, पसलले बिनाको पसल चाहिँ सारामी छिकचप मान्छेले आफै, छिकचप भनेके स्वयं आफै, फोनिन भनेके स्वयं आफै, अनि सुसुर्यो भनेके स्वयं आफै सेल्फ, अनि छासिन भनेके आफै, अनि छागी भनेके आफै, आफ्नो परिचय, यी सबै के रहेछन् आफै। छासिन, छागी, सुसुर्यो, फोनिन, छिकचप आफै फानमेरल हाजिआङको बिक्री गर्दैनन् र स्वयं आफैले बिक्री आफै पसलले त्यहाँ हुँदैनन् र छादोङ वादोइन अटोमेटिक रूपमा, यो छादोङ भनेके छादोङ अटो, छादोङ छा अटो कार, अनि सुदोङ भनेको म्यानुअल हाते, अटोमेटिक अनि म्यानुअल, सुखोङ्गु हाते औजार, म्यानुअल औजार, छादोङ वादोइन अटोमेटिक भएको सिस्टमल थोङे सिस्टमका मार्फत साङपोमल फानमे आनन प्रोडक्टलाई बिक्री गर्ने खागे मिदा पसल हो। मुइन फानमेजम भनेको के रहेछ त भन्दा त्यहाँ पसले नभइकन अटोमेटिक रूपमा सिस्टमले आफ्नै आप आफसे आप आफै बिक्री गर्ने पसललाई मुइन फानमेजम स्वचालित पसल, पसलले बिनाको पसल भनेर भनिन्छ। त्यहाँ कुनै मान्छे हुँदैनन्, त्यहाँ के गर्छ मेसिनले अटोमेटिक रूपमा सामानलाई बेच्ने काम गर्छ। फोथोङ प्राय खोगेगी ग्राहकले, खोगे भनेके कस्टमर, ग्राहक, प्यासेन्जर, प्यासेन्जर पनि है। 원하는 भनेको चाहिरहेका, चाहने, नुन भनेको यी रहेका, ने प्रेजेन्ट, चाहने साङफुमल प्रोडक्टलाई सन्तेखान हु सेलेक्ट गरिसकेपछि खादना स्मार्टफोन इयोङाय कार्ड अथवा स्मार्टफोन प्रयोग गरी शिक्षक खेल्जी आनुन स्वयं आफैले भुक्तानी गर्ने फाङ्सीकुरो तरिकाको रूपमा उन्याङ दैमिदा सञ्चालन हुन्छ। के भनियो त यहाँ भन्दा प्राय खोगेकी वनानुन साङफुमुल प्राय कस्टमरले चाहना गरिरहेको प्रोडक्टलाई सन्थेङान हो सेलेक्ट गरिसकेपछि खादना स्मार्टफोन इयोङाय कार्ड अथवा स्मार्टफोन प्रयोग गरेर शिक्षक खेल्सी आनुन फाङ्सीकुरो स्वयं आफैले भुक्तानी गर्ने तरिकाको रूपमा उन्याङ दैमिदा सञ्चालन हुन्छ। अब तपाईँले सामान लिनुभयो, त्यो सामान लिएको पेमेन्ट चाहिँ तपाईँ डेबिट कार्ड क्रेडिट कार्ड छ भने कार्डले हुन्छ, होइन भने तपाईँले मोबाइल फोन गरेर युज गरेर मोबाइल फोनद्वारा ई ब्याङ्किङ गर्दा पनि हुन्छ भने। र तर खोगु पादैन सेन्सर, अत्याधुनिक सेन्सर, क्यामेरा, RFID radio frequency identification, खिसुल सिप दुङ्गुल वार्योङान यस्ता चिजहरूलाई समावेश गरिएका मेजाङ यसनुन पसलमा चाहिँ खोगेकी मोबाइल एपरो कस्टमरले मोबाइल एपद्वारा क्युआर कोदरुल स्क्यान आयो, क्युआर कोडलाई स्क्यान गरी साजन खेलजेरुल आमेन अग्रिम भुक्तानी गरियो भने, यो साधन भनेको अग्रिम पहिल्यै फर्स्ट पे, साधन खेलजेरुल आमेन अग्रिम भुक्तानी गरियो भने साङफुमी नाउनुन फाङ्सीकुरो प्रोडक्ट निस्किने तरिकाको रूपमा उनेङ दोइगी दोआमिदा सञ्चालन हुने पनि हुन्छ। के भने यस्ता यी अत्याधुनिक टेक्नोलोजी भन्न खोजिएको के यहाँ खिसुल भनेको सिप भनेको यो अत्याधुनिक टेक्नोलोजी आदि समावेश भएका प्रयोग गरिएका मेजममा चाहिँ कस्टमरले मोबाइलको एपद्वारा क्युआर कोडलाई स्क्यान गरेर पहिल्यै अग्रिम भुक्तानी गरियो भने अनि त्यसपछि त्यो मेसिनबाट त्यो सिस्टमबाट सामान निक्लिने पनि गर्छ। हामीले पे गरेपछि पे गरे अनुसार के को लागि पे गरेको टच गरेर पे गरेपछि अनि त्यसपछि त्यहाँबाट सामान के चाहिएको हामीलाई त्यो सामान निस्किने पनि गर्छ भन्ने। केही छ यहाँ नबुझेको? भन्नु, वर्ड मिनिङ केही छ नि? खोगुप वादैन एडभान्स टेक्नोलोजी, टेक्नोलोजी भनेको अत्याधुनिक भनेर बुझ्दा भयो यहाँ। अरू मेजाङ भने के? पसल। उनिङ देदा भने के हो? सञ्चालन हुनु। फाङ्सिक भने के हो? तरिका, मेथड। यसलाई फाङफप पनि भनिन्छ, फाङबप। फाङफुङ भने के हो? सामान, प्रोडक्ट। ख्यल्जे भने के हो? भुक्तानी, पेमेन्ट तिराई। साधन भने के हो? अग्रिम, भन्दा अगाडि। यो किन्न भन्दा अगाडि भनेको होइन है, यो नाम, यो साधन भनेकै अग्रिम हो वर्ड। स्क्यान भने के हो? स्क्यान। क्युआर कोड भने के हो? QR code. App भने के भयो? एप। मोबाइल भने के भयो? मोबाइल। खोगेक ग्राहक, अघि मैले लेखेँ होइन। अनि वारिङ आधा भने के हो? समाज गर्नु, हरेक पाठमा पढिराखौँ। दुङ भने के हो? आदि, ढाड होइन, बत्ती। खिसुल भने के हो? सिप, स्केल, स्किल। स्किल भन्दा यहाँ ठ्याक्क मिल्छ बरु। अनि खुरना भने के हो? तर। उनिङ देदा भने के हो? सञ्चालन। फाङ्सिक तरिका, खेलजे भुक्तानी, छिकचप आफै इयोङ आधा प्रयोग गर्नु, सन्थेक आधा छनौट गर्नु, साङफोम सामान, वनादा चाहनु। अनि खोगेक ग्राहक, खोथोङ प्राय खागे पसल, फान्मे बिक्री, साङफुम सामान, थोङे मार्फत। अनि छादोङ अटो स्वचालित, जियानको धातु प्लस न, फान्मे बिक्री, छिकचप आफै साराम मान्छे, फान्मेजम बिक्री कक्ष, मुहिम स्वचालित। ल मुइन फान्मेजमन पसलले बिनाको पसल चाहिँ मुइन सुफ पसले बिनाको सुपर मार्केट, मुइन फिनुइजम छरम पसले बिनाको एएमपिएम पसल जस्तै उम्न्योसु पेय पदार्थ, यसलाई उम्न्योसु भन्ने है, उम्रियोसु होइन, उम्न्योसु कोल्ड ड्रिङ्क्स।
ख्वाजा कुकिज, खप रामेन, बलमा कपमा भएको रामेन, सेङफिलफोम सेङवारे फिरियो आनुन साङफुम जीवनयापनमा आवश्यक भएका सामान, दुङ आदि थायाङान विविध छोङ्न्ये प्रकारको साङफुमल प्रोडक्टलाई फान्मे आनुन बिक्री गर्ने खोत्तोइको ठाउँ पनि छ। र कस्ता ठाउँहरू रहेछन् अरे? पसल मात्रै होइन, अब त के आएछ भन्दाखेरि स्वचालित सुपर मार्केट अनि स्वचालित एएमपिएम पसल, 24/7 चल्ने एएमपिएम पसलमा पनि स्वचालित रूपमा मान्छे नभइकन बिक्री हुने, अनि सुपर मार्केटमा पनि मान्छे नभइकन बिक्री हुने छन्। र मुइन सेङसु फानमेजम स्वचालित सेङसु भनेको सेङसु भनेको मिनरल वाटर, पानी। अनि मुइन खेरान फानमेजम निशुल्क अन्डा बिक्री कक्ष, सरी स्वचालित अन्डा बिक्री कक्ष, मुइन आइसक्रिम फानमेजम निशुल्क आइसक्रिम बिक्री कक्ष, सरी स्वचालित आइसक्रिम बिक्री कक्ष, अनि मुइन रामेन स्वचालित रामेन फानमेजम रामेन बिक्री कक्ष, मुइन ख्वाइल फानमेजम स्वचालित फलफुल बिक्री कक्ष, मुइन मुङ्गु जमगुवा स्वचालित स्टेसनरी र खाची सँगै थुक्चङ विशेष प्रकारका साङपुङ मानुल सिगुपानन होत्तो इस्मिदा प्रोडक्टलाई मात्रै सुइदुपादा दिने बिक्री गर्ने खोत्तो इस्मिदा ठाउँ पनि छन्। इवेदो यो बाहेक पनि मुइन सेथाक्सोवा स्वचालित वासिङ लाउन्ड्री कक्ष, मुइन खाफे स्वचालित क्याफे, मुइन गोल्फजाङ स्वचालित गोल्फ सेन्टर दुङ आदि मुइनहरू स्वचालित रूपमा सर्भिस रोल सेगोङानुन सर्भिसलाई उपलब्ध गराउने खोत्तो सुविधा ठाउँ पनि छन्। अब लगभग लगभग सबै हाम्रा जीवनमा चाहिने चिजहरूलाई लगभग स्वचालित रूपमै प्रोभाइड गर्ने ठाउँहरू विभिन्न प्रकारका यो छन् भनियो। यहाँ के छ यहाँ? खोत्तो भने के हो? ठाउँ पनि सेगोङादा उपलब्ध हुनु, प्रोभाइड हुनु, दुङ आदि, खल्पजाङ गोल्फ सेन्टर, काफे सिथाक्सो लाउन्ड्री कपडा धोइदिने, आइरन गरिदिने, च्याट्ट बनाएर दिने ठाउँ। इवे यो बाहेक सुइको बाधा बिक्री गर्ने, साङफुमान सामानलाई मात्र थुक्चङ विशेष खाच्चीसँगै मुङ्गुजमगा स्टेसनरी सँगै फान्मेजम बिक्री कक्ष रामेन राम्यान आइसक्रिम खेराधन्दा सेङसु मिनरल वाटर फान्म्यानन बिक्री गर्ने साङफुम प्रोडक्ट छुङन्यु प्रकार सेङमल सेङफिलफुम सेङवारे फिरियानुन साङफुम जीवनयापनमा आवश्यक पर्ने सामान ख्वाजा कुकिज खप रामेन कप रामेन ओम्नियोसु पेय पदार्थ फेनुइजम एमपिएम सब छरम जस्तै अनि सुपर मार्केट फान्मेजम बिक्री कक्ष भइहाल्यो। ल हेर्नु, सामान लियो यहीँ पे गर्यो, रिटर्न मेसिनले दिन्छ, कोही चाहिँदै चाहिएन अरे, सेन्सरले काम गरेको हुन्छ, पे गर्नुभयो भने निक्लिन पाइएन अरे। अब कोरियामा के हुन्छ भने केही सिस्टम बनाइयो भने त्यो त्यहाँका जनताले त्यहाँका त्यो मान्छेले त्यसलाई 100% ब्लाइन्डली फलो गरिदिन्छन् के। त्यही भएर देश सब धेरै अगाडि गएको कारण पनि एउटा त्यो हो कि सरकारले जे बनायो जे रुल्स बन्यो त्यसलाई पुरै ब्लाइन्डली आँखा चिम्लेर त्यसलाई फलो गरिदिन्छन् के सबैले। यो ठिक बनाएको, अब हामी यसमै चल्नुपर्छ भनेर। हाम्रो नेपालमा भयो, अब यसमा कसरी छल्ने त यसलाई, होइन, त्यसलाई फेल कसरी गराउने त, यसबाट एउटा बानी बढ्ता कसरी लिएर जाने त, होइन, यसको ढोका फोरेर हुन्छ कि के गरेर हुन्छ कि यसलाई फेल गरेर कसरी यसबाट निकाल्ने त सामान भन्नेतिर दिमाग जान्छ क्या हाम्रो। उनीहरूले बनाएपछि सिधा सिधा त्यसलाई फलो गर्छन् कि, अनि त्यो सिस्टमले बल्ल काम गर्छ। यहाँ अब ट्रकमा 25 करोड लिएर हिँडिदिन्छन् सानसानै पुच्छेले। ल इरान यस्ता मुइन फान्मेजमुन स्वचालित पसल चाहिँ पसले बिनाका पसल चाहिँ सुमुल नेसिगान उन्याङ थोइको इस 24 घण्टा सञ्चालन भइरहेका छन् र अन्जेदुन्जी फिरिहाल्ते सायङ इयङ आलसी तानन जहिलेसुकै आवश्यक पर्दाखेरि प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ छाङजमी सुविधा गुड पोइन्ट छ। छाङजम भनेको प्लस पोइन्ट भनेको प्लस पोइन्ट। यो थानजङ भनियो भने माइनस पोइन्ट। के प्लस पोइन्ट रहेछ त? अरू पसलहरू के हुन्छन्, दिनमा मात्रै खुल्छन्, 8 घन्टा खुल्छन्, 10 घन्टा खुल्छन्, के गर्छन्। तर यो मुइन फान्मेजम भन्ने के रहेछ त भन्दा 24 घन्टा खुल्ने भएपछि के भयो त? प्लस पोइन्ट। सामानहरू पनि सबै पाइने, अनि 24 घन्टा खुल्नेपछि जति बेला गए पनि भयो, प्लस पोइन्ट छ अरू पसलहरू भन्दा भने। तोहान अझै अरू 외국인처럼 언어 장벽이 있는 사람들도 विदेशी जस्ता भाषाको समस्या भएका मान्छेले पनि 장벽 समस्या 자유롭고 간편하게 이용할 수 있습니다। स्वतन्त्र र सजिलरी प्रयोग गर्न सकिन्छ भनेपछि के रहेछ त यहाँ जुन भाषा चाह्यो त्यही भाषा युज गर्न पाइन्छ।
मेसिनमा। मतलब भयो विदेशी जस्ता भाषाका समस्या भएका मान्छेले कोरियनमै सबै कुरो पढ्न पर्ने भन्ने छैन, इङ्ग्लिसमा लगेर त्यसलाई चलाउन पनि मिल्यो। मोबाइलमा भाषा छनौट हुन्छ क्या, त्यस्तै यसमा पनि भाषा छनौट गरेर चलाउन मिल्यो अरे। अब यहाँ हेर्नु, यो मेसिन हेर्नु, मुइन खेल्जेगी अरे स्वचालित पेमेन्ट गराई गर्ने यो के मेसिन। अब यहाँ थोङजन राख्ने ठाउँ, छिपी राख्ने ठाउँ, अनि यता निकाल्ने, यसैले रिटर्न गरिदिन्छ, कति दिएको वापस गरिदिन्छ सिस्टम। अब हाम्रो बाबाले साना हामीलाई के भन्नुहुन्थ्यो भने इन्डियामा जाने त माथि माथि एउटा बटन दबाइदिनु पर्छ, माथि माथि कहाँ कहाँ पुगिन्छ कहाँ कहाँ पुगिन्छ भनेर भन्नुहुन्थ्यो। त्यो लिफ्टको व्याख्या गर्नुभएको रहेछ कि पछि इन्डिया गएर त्यो बटन दबाएर म माथि जाँदा त यसैलाई रहेछ बाबाले कहाँ कहाँ गइन्छ भनेको लिफ्टलाई भनिन्थ्यो। अब यहाँ हामीले तपाईँहरूले इमेजिन गर्दाखेरि इमेजिन त गरिन्छ नि, अब कल्पना त गरिन्छ नि, यस्तो छ उस्तो छ कोरिया भन्दाखेरि यस्तो होला भनेर हाम्रो आँखा अगाडि नै छ कि कोरिया, तपाईँको हरेकको आँखा अगाडि अगाडि कोरिया छ कि कसैको कस्तो छ कसैको कस्तो छ कसैको कस्तो छ, इमेजिन त भइहाल्छ नि, कल्पना हो त। जुन इमेजिन गर्नुभएको छ त्योभन्दा धेरै विकसित भएको कोरिया छ। जे तपाईँले इमेजिन गर्नुभएको छ त्योभन्दा लास्टै विकसित छ कोरिया, किनकि हामी लास्टै गरिब देशमा बसेर इमेजिन गर्दैछौँ, हामी देखेकै छैनौँ कि होइन। अब त्यो सिद्धार्थ चोकको त्यो सानो एउटा त्यो फलामको त्यो आकाशे पुल बनेको हाम्रो दिनचर्या नेपालीको अधिकांशको त्यहीँ गएर टिकटक बनाउने भइरहेको त्यस्तो देशमा छौँ हामी। सम्भवतः त्यो उस्तै पर्ने भने गण्डकी प्रदेशकै पहिलो आकाशे पुल हुन सक्छ, प्रदेशकै। अब त्यस्तो देखेको मान्छे झ्याप्पै उहाँ कोरिया जाँदा त सुँगुरले दिएको सहर हुन्छ होइन। झ्याप्प अनि त्यो गाउँमा त्यो खोरा भइरहेको सुँगुरलाई झ्याप्प ल्याएर यहाँ चिप्लेढुङ्गा 12-1 बजेको त्यो भिडभाडमा राखिदिने भने क्या त्यसले, तर यता रन्थनिन्छ नि होइन। हामी पनि त्यस्तै भइन्छ, त्यस्तो विकसित छ अरे। हामी उसका लागि त हामी खोरमा भयो जस्तै छ विकासका लागि है, नत्र बाँकी चिजका लागि त देश त राम्रो छ नेपाल। ल वागिने हो, चेक गरौँ। के चेक गर्ने अरे त भन्दा यो पाठ पढेर तपाईँले यतिको ज्ञानी बन्नुभयो कि बन्नु भएन भनेर आफैलाई रिचेक गर्नु अरे। मुलगनै साङथे थे मुतको थेदाबाल सुइता सामानको अवस्थाका बारेमा सोधेर जवाब दिन सक्नुहुन्छ? सामान कस्तो छ, ठुलो छ, सानो छ, त्यसको अवस्था खै छ, त्यो फ्रेस छ, त्यो सडेको छ, सामानको अवस्था के छ त्यसका बारेमा तपाईँले सोध्न सक्नुहुन्छ कि सक्नुहुन्न? कसैले सोध्यो भने तपाईँले जवाब दिन सक्नुहुन्छ कि सक्नुहुन्न? यी दुइटै सक्नुहुन्छ भने तपाईँ यो पाठ पढेर सक्षम बन्नुभयो। अनि सामुरे साङतेवा ख्वाल्ले अवैरल माराल सुइता सामानका अवस्था र सम्बन्धित शब्दावलीका कुराकानी गर्न सक्नुहुन्छ। के तपाईँलाई यो पाठमा दिएका शब्दावलीहरू कण्ठ भए भनेको? यदि यो पाठमा दिएका शब्दावलीहरू तपाईँलाई कण्ठ भयो भने तपाईँ यो पाठ पढेर सक्षम हुनुभयो। अनि फिरिवान गसे साङदेबाङेगे यो छङ आलसुइता तपाईँलाई आवश्यक परेका कुरा दोस्रो पक्षसँग माग गर्न सक्नुहुन्छ। तपाईँलाई के चाहियो त्यो मलाई यो चाहियो भनेर अर्कोसँग भन्न सक्नुहुन्छ, यो दिनुस् भनेर भन्न सक्नुहुन्छ भने यो पाठ पढेको औचित्य पुरा भयो अरे। यो छङ भनेको के हो? माग होइन। योगु भनेको माग, छङ्गु भनेको माग, दाबी भनेको मागेको सबै।
ल रिडिङ। हम नियमवा ख्वाङ्गे इन्जन कुरेमुल खुरुसिप्सियो। दिएको विवरणसँग सम्बन्धित चित्रलाई छान्नुहोस्। फोङजनी मिदा भने के हो? सिक्का हो, सिक्का हो। एन्सर 3 नम्बर। ल यहाँ भन्यो क्योथोङ भने के? यातायात, ट्रान्सपोर्टेसन। फैल फलफुल फ्रुट्स। उम्न्योसु के अरे यसलाई उच्चारण? उम्न्योसु। अनि किन्यमिल स्मरण दिवस भन्न अलि। अब खेरोन किन्यमिल भन्यो भने एनिभर्सरी। ल यो ताली भनेको स्ट्रबेरी, स्ट्रबेरी, स्ट्रबेरी के हो? फैल हो, फलफुल हो। ल ए यहाँ अब तपाईँ यसमा डाउट लाउँछ मलाई यो क्लासमा, यसमा डाउट किन लाउँछ भने यो पहिला सिस्टम थिएन, अहिले नयाँ आयो। त्यो नयाँ आएको तरिकाले त्यो इन्फर्मल ल्याङ्ग्वेज पढाउँदा पढाउन पाइएन, किनकि त्यति बेलासम्म यो सिस्टमै थिएन। अब पढ्नेले यो तरिकाले फेरि मैले जानेको छु तिनीहरूलाई कसरी। ल बनाउनुहोस् त, लाइट लगाउनुहोस् त बुकमा। लगाइयो, हिजै लगाएको होला। ल हेरौँ है त। अब यहाँ आयो साङजागा आजु मुगप असयो भन्ने आयो। यो बिय बाएमा बिय भटेर वसुमिदा वसयो हुन्छ पास्ट टेन्समा भनेको के होइन? हो। दा हुन पर्ने यहाँ बिय भई नअटिकिन असुमिदा भयो। अब थोङसेङे खाबाङी यपु अयो यो अब यो ओ इन्टु अ is equal to के हुन्छ? अ हुन्छ भनेको यपयो हुन्छ होइन? यसरी मिलेन। अब ओलुन नासिका छङमाल छ, यो फेरि बिय बायो, बिय बाएमा अयो हुने होइन, बिय बटेर वयो हुने हो होइन, अवयो मिलेन यो। अब फेरि यहाँ हाङ्गु कुमसिगल छाल मान्दुने हो। अब यहाँ रियल आएमा रियल हटेर नेयो लाउने हो कि होइन? कोरियन खाना राम्रो बनाउनु नि रहेछ त। ल अब यस्तो आउँछ अरे। ल यस्तो क्वेसन आउँछ अरे परीक्षामा, एउटा एउटा दुईटा, उसलाई जति मन लाउँछ त्यति दिने गरेको छ अहिलेको सिस्टम। कसैलाई 6वटा आउँछ, कसैलाई दुईटा आउँछ। ल थाम खुरुलिको नियङ्गवा खातुन गसन खोरु सिप्सियो दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नु अरे। अब यहाँ हरफ छ छैन, के भनेको? ल हानामात, हानामात भनेको एउटा माट भनेको होइन, हानामाट भनेको माटको नाम। हानामात। हारिन डिस्काउन्ट, छुट, अनि हिंसा कार्यक्रम प्रोग्राम। अब खुवल सिप इलबुथ सेप्टेम्बर 12 तारिकदेखि सिप ओइल काजी सामिल दोङान 15 गतेसम्म 3 दिनको अवधि। यहाँ फेरि गलत भन्यो, 4 दिन हुन्छ हैन, 12 1 13 2 14 3 15 4 हो कि होइन? हुनसक्छ बिचमा एक दिन छुट्टी होला कि होला, आइतबार बन्ला के होला होइन, मान मैले त्यत्तिकै। अब यो खोल्लालाई भन्यो कोकलाई 1+1 किनियो भने यो इछन खुबेगन, अनि यो फोदो हानसाङ्जा किनियो भने यो पहिला 17,900 भएकोमा 12,900 मा दिने भयो अरे यो अवधिभित्र। अनि यो 13,500 पर्ने यो युजी टिसु 12वटालाई मानन 10,000 मा दिने भयो। युजिनुन हारिनी हान हामीदा युजीमा डिस्काउन्ट छैन, छ 13,500 को युजीलाई 10,000 मा बेसी डिस्काउन्ट भयो। खुवल सिप इल काजी सागे फामिदा सेप्टेम्बर 12 तारिकसम्म सस्तरी बेचिन्छ। 12सम्म हो, 15सम्म। फोदोनुन हान साङजाए मान छिलसन खुबेगन इमिदा। यो अङ्गुरको चाहिँ एक बक्सको 17,900 हो, 12,900 हो। खुल्लानुन हानब्यङुल सामेन हानब्यङुल थचुमिदा कोक चाहिँ एक बोतल किन्यो भने एक बोतल अझै दिन्छ, 1+1, buy one get one free. मुइन फान्मेजम सुगा छमजम चुर तुल्गो इस्मिदा। स्वचालित बिक्री कक्षको सङ्ख्या झन झन घट्दै गइरहेको छ। सुगा भने के? सङ्ख्या। अनि यो छमजम भने के? झन झन। अनि यो छुल्दा छुर थुल्दा भनेको घट्नु, घटनु यसरी लेख्दा कसो होला? ल हो, हामीले त्यही पढियो पाठमा। कोरियामा स्वचालित बिक्री कक्षहरू घट्दै गइरहेका छन् भनेर पढियो कि नै कहीँ? छैन। अटोमेटिक चिज अझ अब त्यो नयाँ प्रविधि झन् घट्दै जाने हो कि बढ्दै जाने हो? बढ्दै जाने हो। मुइन फान्मेजमेसनुन छिग्वनी खेसानुल तुवाचिमिदा। स्वचालित बिक्री कक्षमा चाहिँ स्टाफले हिसाबमा सहयोग दिन्छ।
직원 भने के? स्टाफ। 계산 भने के? हिसाब। थोवा भने के? सहयोग। भनेको स्टाफले हिसाब गर्छ। अनि यो नामै यसको के हो? पसले बिनाको पसल हैन? अनि पसले बिनाको पसलमा स्टाफले हिसाब गर्छ भन्न मिल्यो? स्टाफै छैन, पसले नै छैन। फामेदो रातिमा पनि मुइन फार्मेजमेस स्वचालित बिक्री कक्षबाट मुलगनुल सासु इस्मिदा सामान किन्न सकिन्छ। सकिन्छ, 24 घण्टा खुल्ने हो। मुइन फार्मेजमन 외국인들이 이용하기에 불편합니다। स्वचालित बिक्री कक्ष चाहिँ विदेशीहरूलाई प्रयोग गर्नका निम्ति असहज छ। विदेशीहरूको प्रयोग गराई असहज छ। कोरियनलाई मात्रै बनाइएको हो, होइन? त्यसरी कोरियनलाई मात्रै बनाइएको चिज यसरी विदेशीलाई पढाइन्न। किन पढाउने? हामीलाई रिलेटेड भएका चिजहरू मात्रै पढाउनु पर्यो नि, होइन? सुइगुने वर्तमानमा हालसालमा हाङ्गुगेसनुन कोरियामा चाहिँ मुइन फार्मेजमी स्वचालित बिक्री कक्ष नुलको इस्मिदा वृद्धि भइरहेको छ। यो नुल्दा भनेको वृद्धि हुनु, नुल्दा वृद्धि हुनु, यो नुल्दाको अपोजिट रहेछ छुरथुल्दा, घट्नु। मुइन फार्मेजमन सिगवानी अपको स्वचालित बिक्री कक्षमा चाहिँ सिगवानी अपको स्टाफ हुँदैनन् र 보통 고객이 원하는 प्राय कस्टमरले चाहने सामपुङमल सामानलाई सन्त्यक सिलेक्ट गरेर 직접 결제하는 स्वयं आफैले भुक्तानी गर्ने फान्सिको तरिकाको रूपमा उनेङतैमिदा सञ्चालन हुन्छ। 대부분 अधिकांश 24시간 은행되고 24 घण्टा सञ्चालन हुन्छ र थैको इस सञ्चालन भइरहेको छ र 언제든지 이용할 수 있습니다। जहिलेसुकै प्रयोग गर्न सकिन्छ। 또한 अझैहरू 외국어를 잘 못해도 मोसेदो कोरियन भाषा राम्रोसँग नजाने पनि हो। 한국어를 잘 못해도 कोरियन भाषा राम्रोसँग बोल्न नसके पनि 간편하게 सजिलरी 물건을 살 수 있습니다। सामानलाई किन्न सकिन्छ, अरू भाषामा पनि दिएको हुन्छ। एन्सर पत्ता लाग्यो होइन? 3।
Connected.
कति नम्बर?
7.
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
수박,
सुबाक, खरबुजा 2 होइन? सुबाक
2번.
2।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्धित कुरालाई चित्रलाई छान्नुहोस्।
운동화가 얼마예요?
운동화가 얼마요? स्पोर्ट्स सुजलाई कति हो?
45,000원이에요.
सामान ओछन हो, 4 मान ओछन हो, 5 छन हो। हुन् 2
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
3। 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के का बारेमा कुराकानी गरिरहेका हुन्?
이 티셔츠는 5만 원이에요.
이 티셔츠는 5만 원이에요. यो टी-सर्टको चाहिँ 5 मान वन हो।
티셔츠가 비싸네요.
티셔츠가 비싸네요. टी-सर्ट महँगो रहेछ त।
좀 깎아주세요.
좀 깎아주세요. केही घटाइदिनुहोस्। के का बारेमा? खाग्यक मूल्यका बारेमा, नाल्सी मौसम, छाङ्सो ठाउँ, सिगप पेसा।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
दिएकोलाई सुनेर ठिक मिल्ने कुरा छानी राइट लगाउनुहोस्। खासमा यसमा प्रश्नलाई सुनेर ठिक उत्तर छान्नुहोस् भन्ने हुनुपर्ने हो। माथि
사장님, 이 바지 다른 색깔도 있어요?
사장님, साहुजी, यी फाजी यो प्यान्ट 다른 색깔도 있어요. अर्को कलरमा पनि छ। 다른 भने के हो? फरक भनेको अर्को। सेक्काल भने के? रङ। अब मानौँ तपाईँले यो लिसनिङले भनेको कुरो बुझ्नु भएन, के भन्नु के भन्नु अहिलेलाई परीक्षामा होइन, अहिले के भन्नु के भन्नु मैले बुझिनँ भन्ने भयो भने तल स्क्रिप्टमा त्यो बोलेको कुराहरू दिइएको हुन्छ। 사장님, 이 바지 यो प्यान्ट 다른 색깔도 있어요. अर्को कलरमा पनि छ, यहाँ लेखेको हुन्छ अरे स्क्रिप्टमा। त्यहाँ गएपछि अब यहाँ यो फाजी भन्ने थाहा भएन भने त खोज्न सकियो नि, यो फाजी भनेको, अथवा थाहा नभएको कुरा नबुझेको कुरा खोज्न सकियो नि त्यहाँ तल गयो यो भनेर रहेछ भनेर। हो त स्क्रिप्ट छ बुकमा। अब के भन्ने त्यसलाई?
1. 바지는 얼마예요?
फाजिनु नलमायो भन्ने। प्यान्टको कति हो? प्यान्टको कति वन हो? प्रश्न के अरे? यो प्यान्ट अर्को कलरमा पनि छ। हानबरे सामान वनियो। हानबल भने के हो? एउटा सेटको सामान वनियो। बल भने के हो? कपडाको सेट गन्दा। हानबल भनेको एक सेट। छोङ्गी खाबाने खाबाङ्गे चोम नचुस्यो। कागजको ब्यागमा केही राखिदिनुस् प्लिज, कागजको ब्यागमा राखिदिनुस् अरे। यो चोम भनेको अलिकति भनेको होइन कि प्लिज भनेको अलि भाषालाई अलि पोलाइट बनाएको, नरम बनाएको। प्लिज ब्यागमा राखिदिनुस् न।
भन्ने बनाएको अरे। यसले केही पोलाइटनेस ल्याइदियो अरे के, काम गराउँदाखेरि अराउँदाखेरि अलि गर्नुहुन्थ्यो कि भन्ने जस्तो अरे, राख भन्ने भएन अरे, राखिदिनुहुन्थ्यो कि भन्ने बनायो अरे भाषालाई। अनि हायानसेक तो हिँड्दै हयथ्रिलकायो, सेतो कलर पनि भएकोले हो, देखाइ टक्राम त सेतो कलर पनि छ, सेतो कलर हेर्नुहुन्छ देखाम त भन्नु एन्सर कुन? 4। क्वेसनको क्वेसन एन्सर पनि हुँदो रहेछ भन्ने पनि बुझ्नु पर्यो अरे। हामी उसले के गरेको थियो? क्वेसन सोधेको थियो, यसले फेरि के गरिदियो? क्वेसन सोधिदियो एन्सरको कुरा।
2. 한 벌에 4만 원이에요. 3. 종이 가방에 좀 넣어주세요. 4. 하얀색도 있는데 보여드릴까요?
अब क्वेसन छ, 여자는 여기에 왜 왔습니까? केटी चाहिँ यहाँ किन आइन्?
5번. 여자는 여기에 왜 왔습니까? 어서 오세요.
어서 오세요. आउनुहोस्,
뭘 찾으세요?
आउनुहोस्, स्वागत छ। मोल साजुसे हो, के खोज्नुभयो छ? छाता खोज्नु, सेयो सेयो के खोज्नुहुन्छ?
바지가 좀 커서
바지가 좀 커서 प्यान्ट केही ठुलो भएर खुदाको खस
바꾸려고요.
फाकुरे गयो। परिवर्तन गर्ने मनसायले हो, परिवर्तन गर्ने इच्छाले हो। अब यहाँ र्यगो उर्यायो, उर्यागो भन्ने ग्रामर छ। यो र्यगो उर्यागो भनेको चाहिँ न भनेर, न भनेर फाजी खेउवान हारेको प्यान्ट चेन्ज गर्न भनेर हो। हो, यो खेउवान हादा भन्ने र अनि फाकुदा भन्ने एउटै हो। यो बुझे बुझेनन् कुरो भन्ने एउटा, अनि यो रेगो उरेको नेविचारले भन्ने बुझ्छन् कि बुझ्दैनन् भनेर दिएको क्वेसन। फाकुरेको यो भने उसले चेन्ज गर्नु भनेर यहाँ ल्यायो के खेउवान हारेको चेन्ज गर्न भनेर खेउवान हादा अनि फाकुदा सिमिलर वर्ड मिनिङ। अनि वान बोल हारेको फिर्ता गर्न भनेर, अनि सिनबारले खेउवान हारेको जुत्ता परिवर्तन गर्न भनेर, जुत्ता हो के हो प्यान्ट हो, यही भयो एन्सर। अनि सिनबारल वान बोल हारेको जुत्ता फिर्ता गर्न भनेर, फिर्ता गर्न एन्सर जुत्ता होइन कि प्यान्ट परिवर्तन गर्न भनेर यजा यहाँ। ल आजलाई के अरे भोलि परीक्षा लिने 10।